नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म वसुधा केसी।
म रोजिना रावल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। आगामी आर्थिक वर्षको बजेटमाथि राष्ट्रिय सभामा छलफल सकियो। प्रतिनिधि सभामा अर्थमन्त्रीको खोजी, वितरणमुखी नभई उत्पादनमुखी बजेट आएको मन्त्री पुनको प्रष्टीकरण।
सत्ता गठबन्धनमा शीर्ष नेतृत्व बीच नै मतभिन्नता बढ्दै तिक्ततापूर्ण सम्बन्ध र बेलगाम बोलीले सरकारको आयुमा प्रश्न। नेताहरू भन्छन् कमजोर जगको सरकार होइन।
मनसुन भित्र नै लाग्दा समेत विपद प्रतिकार्य पूर्व तयारीमा अझै पुगेन ध्यान। कामभन्दा बढी भाषण र निर्देशनमै सीमित। यस वर्ष विपदका घटना बढ्ने प्रक्षेपण।
भारतमा लोकसभा निर्वाचनको मतगणना जारी। प्रारम्भिक रुझानमा भाजपालाई अग्रता, काङ्ग्रेसले सिट बढाउँदा घाटा, मोदीको प्रधानमन्त्री सपना तुइने जोखिम।
र टी20 विश्वकप क्रिकेटमा नेपालले आज नेदरल्यान्ड्ससँग खेल्दै पहिलो खेलबाटै लय फर्किने नेपालको लक्ष्य। काठमाडौँको टुँडिखेल सहित 3 ठाउँमा लाइभ देखाइने। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नै वर्तमान सत्ता समीकरणको मुख्य सूत्रधार हुन्। साना राजनैतिक दलहरूको साथ र मुख्यतः ओलीको आडमा प्रधानमन्त्री प्रचण्डको कुर्सी सुरक्षित छ। यद्यपि पछिल्लो केही राजनैतिक घटनाक्रम र तिक्ततापूर्ण अभिव्यक्तिपछि ओली प्रचण्ड बीचको खटपट छरपष्ट भएको छ। सत्ता गठबन्धन भित्रको मत भिन्नता जबरजस्त बढेको छ। एक रिपोर्ट।
2079 पुस 10 मा बालकोटको बार्दलीबाट पुनर्मिलनको सन्देशसहित सत्ता सहयात्री बनेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सहकार्य गरेको 2 महिना नबित्दै फागुनमै फुट्न पुगे। प्रचण्डले ओलीलाई लात हानेर फागुन 12 गते देउबाको शरणमा पुगे र अर्को समीकरणसहित सरकारको नेतृत्व गरे। प्रधानमन्त्रीको कुर्सीमा खतरा मडारिन साथ सत्ता सहयात्री फेर्ने प्रधानमन्त्री प्रचण्डले वर्ष दिनमै काङ्ग्रेस सभापति शेरबहादुर देउबालाई धोका दिएर फागुन 21 मा पुनः दोस्रो पटक ओलीसँग कोम जोड्न पुगे। सत्ताको दाउ हेरेर बसेका ओलीले फेरि प्रचण्डलाई बोक्न तयार भए। कहिले ओली त कहिले देउबाको सहयोगमा प्रचण्ड प्रधानमन्त्रीको रेसमा सफल बनिरहेका छन्। प्रधानमन्त्रीको 18 महिने कार्यकालमा 3 पटक सत्ता उलटफेर र 4 पटक विश्वासको मत लिइसकेका प्रचण्डको सत्ता पुनः सङ्कट उन्मुख बनेको छ। एमालेको आडमा टिकेको प्रचण्डको सत्ता ओलीकै कारण धरापमा पर्ने त होइन, संशय पैदा भएको छ। ओली र प्रचण्डबीच खटपट सुरु भएकै हो त? पछिल्लो केही दिनमा आएका ओलीको अभिव्यक्तिलाई ओली प्रचण्डबीच अन्तर्विरोधको प्रतिबिम्ब मान्न सकिन्छ। वर्तमान सत्ता समीकरणको मुख्य सूत्रधार ओली प्रचण्डबीच बजेटदेखि बालेनसम्मको विषयले खटपट बढेको छ।
सरकारमा सहभागी दलहरूसँग परामर्श गरेर छलफल गरेर बजेट आएको भए धेरै राम्रो बजेट हुन सक्थ्यो। छलफल नहुँदा यो अर्थमन्त्रीको बजेट हो कि अर्थमन्त्री भएको पार्टीको बजेट हो कि जस्तो अलिक बढ्ता देखिन गएको छ। र
माधव कुमार नेपालको नाम लिँदै मुख कुला गर्छु भन्ने ओली प्रचण्डका लागि माधवको दैलोमा पुगेको धेरै भएको छैन। तर सत्ता गठबन्धनभित्र माधवको भिलेन चरित्रको असर समेत ओली प्रचण्ड सम्बन्धमा परेको छर्लङ्ग हुँदै गएको छ। सत्ता बार्गेनिङका लागि बुढानीलकण्ठ पुगेर ओली प्रचण्ड घुर्काइरहेका उनै माधवलाई प्रचण्डले जबरजस्ती बोक्दा ओली रुष्ट छन्। आफ्नो राजनैतिक हैसियत भन्दा तल गिरेर सहकारीमा रविको रक्षा कवच बनेका ओली गिरिबन्धु जग्गा प्रकरणमा आफ्नो नाम मुछिएपछि तनावमा छन्। अहिले तिनै ओली बजेटदेखि काठमाडौँ महानगरका मेयर बालेन शाहसम्मको टसलको झोक सरकारमाथि पोख्दै आएका छन्। आफै सत्तारूढ दल हुँदाहुँदै छलफल नै नगरी बजेट ल्याएको भन्दै सार्वजनिक मञ्चमै बजेटमा माओवादीले एकलौटी गरेको आरोप लगाउन भ्याए। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन र भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठको वारपारमा प्रचण्ड रमिते भन्दा ओली तातिएका छन्। एमालेको नेता भए पनि भौतिक पूर्वाधार मन्त्री महासेठ प्रचण्ड क्याबिनेटको भएको तर्क गर्दै ओली बालेनलाई सबक सिकाउने पक्षमा रहे पनि प्रचण्डले साथ नदिएपछि उनीहरूबीच खटपट बढेको छ। ओली र बालेनबीच चर्किदो बहसबारे एमाले नेताहरूलाई स्पष्टीकरण दिएर भ्याइ नभ्याइ छ। सत्ता गठबन्धनभित्रका शीर्ष नेताहरूबीचको खटपटलाई लिएर एमाले नेताहरू स्पष्टीकरण दिएर भ्याइ नभ्याइ छ।
एमाले माओवादीकै बीचमा, लिडरसिपकै बीचमा खटपट पो हो कि? यो होइन। यदि कमजोर डोरीबाट बाँधिएको यो सम्बन्ध होइन, यो बलियो डोरीबाट बाँधिएको हो। एउटा विश्वासका साथ र मजबुत ढङ्गबाट यो सरकार अगाडि बढ्छ।
राजनैतिक सौदाबाजीको खेल तथा सत्तारूढ दलहरूबीच असमझदारीको खाडल भने बढ्दो देखिन्छ। यो सरकार पुरै कार्यकाल टिक्ने दावी गरिरहँदा सत्तारूढ एमाले माओवादी बीचमै बढेको यो घुसपेच र आरोप प्रत्यारोपको श्रृङ्खलाले गरेको संकेतलाई शुभ मान्न सकिन्न। सत्ता लाभकै लागि मिले जस्तो देखिने तर आरोप प्रत्यारोपको यो राजनीतिक चरित्र आफैमा लज्जास्पद छ।
उनलाई त यो सबै कुराले उनलाई फाइदा भएको छ, किनभने त्यसले त उनलाई चाहिँ के छ भने एकअर्कामा प्ले गरेर सोल्डर चेन्ज गरेर होइन प्राइम मिनिस्टर बन्न सकिरहेका छन्, होइन प्रधानमन्त्री बन्न सकिरहेको हुनाले उनलाई त्यसले खासै असर, किन उनकोमा आफ्ना पनि त काण्डहरू छन्, स्क्यान्डल त उनको पनि छ, यी सबैको छ। त्यहाँदेखि एकअर्का मिलेर जस्तै आज अहिले भर्खर तिनजना भेट भयो भन्ने कुरा आइरहेको छ होइन, उहाँहरू के छ भने एकअर्काको स्क्यान्डलहरू, एकअर्काको फाइलहरू, एकअर्काका कुराहरू नकोट्यौँ भन्ने सहमति मात्रै नै हो।
आफै सत्तारूढ दल भएर पनि बजेट र सरकारप्रतिको नकारात्मक टिप्पणीले गठबन्धनभित्र विश्वासको खाडल बढ्दै गएको स्पष्ट हुँदै गएको छ। राजनीतिक विकल्प खोज्दै हिँडेका माधव नेपाल यसबाट हौसिएका छन् भने प्रधानमन्त्री प्रचण्ड थप अप्ठ्यारोमा पर्दै गएका छन्। आफ्नो कुर्सी हल्लिन साथ सहयात्री फेर्ने प्रचण्डले फेरि देउबा ओलीलाई घुमाएर सत्ता टिकाउँछन् वा सत्तारूढ दलभित्र देखिएको यो समस्याको निकास निकाल्छन्, त्यो हेर्न भने अझै केही दिन कुर्नै पर्ने हुन्छ।
एमाले अध्यक्ष केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको टकराव व्यक्तिगत रूपमै छताछुल्ल भएको छ। यसले पूर्व प्रधानमन्त्रीको हैसियतमा रहेका ओलीले मेयरसँग खेलेको सिंगौरी र अधिकार माग्न बालेनले अपनाएका अराजक गतिविधिको नतिजा देखिँदा एमाले भने पार्टीलाई नै प्रतिवादमा खटाएको छ। एक रिपोर्ट।
जेलको बसाई सम्झाउँदै एमाले अध्यक्ष केपी शर्मा ओली लक्षित काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको स्ट्याटस। नत्र कोही साँच्चैको नयाँ आउला र फाइल पल्टाउला। हुन त पहिले पनि जेल बस्नु भएको हो, धन्यवाद। लगत्तै दिउँसो गिरिबन्धुको जग्गा सट्टापट्टाबारे पत्रकारको प्रश्नमा ओलीको जवाफ आउँछ, बालेनलाई सोध्नुहोला। बालेनले पछिल्ला केही दिन यता गिरिबन्धुबारे सामाजिक सञ्जालमा लखटिरहेको बारे जानकारै रहेका ओलीले यस विषयमा अन्जान रहेको जस्तो देखिन राति 9 बजे श्रीमती राधिका शाक्यसहितको गोसाईकुण्डको फोटो राख्दै स्ट्याटस लेखे, फेसबुक नहेरेको पनि झण्डै एक साता पुग्न लागेछ। शुभरात्रि। ओहो, गुड नाइट केपी बा, have a sweet dream. ओलीको निद नै हराम हुने गरी बालेनले गरेको शुभरात्रिको कामना। ओलीको स्ट्याटस र बालेनको कमेन्ट आफैमा अर्थपूर्ण थिए। बालेनले सामाजिक सञ्जाल मार्फत आफूलाई लखेटिरहेको कुराबारे अनभिज्ञता प्रकट गर्न ओलीले प्रस्तुत गरेको कुटिल चाल र थाहा पाएर पनि केही थाहा नपाए जस्तो गरेकोमा बालेनले कमेन्ट मार्फत गरेको व्यङ्ग्य। परस्पर विरोधीको रूपमा रहेका बालेन र ओलीले देखाएको यो कूटनीतिलाई धेरैले मजाकको रूपमा पनि लिए। यो युद्ध हिजोसम्म ओली र बालेनको व्यक्तिगत जस्तो देखिए पनि एमाले भने बालेन विरुद्ध संस्थागत नै शक्ति परिचालन गरेको छ, जसको भडास मंगलबारको संसदमा एमाले सचिव योगेश भट्टराईले देखाए, जहाँ उनले बालेनको देशभक्तिमाथि नै प्रश्न उठाएनन् कि ओली विरुद्ध बोल्नुलाई आमाको अस्मितासम्मै जोड्न भ्याए।
तर काठमाडौँ महानगरपालिकाका प्रमुखले संयमता गुमाउँदै जानुभएको छ। त्यो मानिस मात्रै देशभक्त हुन्छ जसले आफ्नो इतिहासप्रति गर्व गर्छ, आफ्नो संस्कृतिप्रति गर्व गर्छ र आफ्नो देशप्रति गर्व गर्छ। आफ्नो इतिहासप्रति, संस्कृतिप्रति कसैले भर्सना गर्छ भने त्यो नागरिक कसरी देशभक्त हुन सक्छ? आज केपी ओली जेल बसेको कुरालाई तपाईँले उडाउँदै हुनुहुन्छ। म भन्न चाहन्छु, यदि यस ढङ्गले तपाईँले भण्डाफोर गर्ने हो भने यो त आफ्नै आमाको अस्तित्वमाथि तपाईँले चिथोर्दै हुनुहुन्छ।
एमाले बालेनप्रति कठोर टिप्पणी गर्दा आफ्नै सरकार भएको समयमा गिरिबन्धुबारे छानबिन गरेर आफूलाई चोख्याउने हिम्मत एमाले देखाएको छैन, बरु लोकतन्त्र ल्याएका नेताहरूले जे पनि गरे हुने भाष्य निर्माण भइरहेको छ। बालेन र ओलीको दोहोरी नयाँ पनि होइन। बालेनलाई शरणार्थी प्रकरणमा असहयोग तथा काम गर्ने बेला जग नभएको संज्ञा दिने ओली नेतृत्वकै सरकारले गिरिबन्धु टी स्टेटको जग्गा सट्टापट्टा गर्न दिने निर्णय सर्वोच्च अदालतले खारेज गरिदिएपछि ओली बालेन शीतयुद्ध चर्कदै गएको छ। बालेनले चाहेर पनि ओलीलाई कारबाही गर्न सक्दैनन् र अहिले आएका नयाँ भनिएका गृहमन्त्री रवि लामिछानेबाट समेत त्यो सम्भव नभएकै कारण उनले आफ्नो स्ट्याटसमा कोही नयाँ आए भन्ने शब्द प्रयोग गरेका छन्। बालेनकै कानुनी सल्लाहकार ओमप्रकाश अर्यालले लडेको मुद्दा भएकाले बालेनले यो विषय उठाए जस्तो देखिए तापनि चुरो कुरो भने बेग्लै छ। महानगरमा बालेनलाई रोक्न खोज्ने एमालेको स्थानीयदेखि केन्द्रीय योजनाप्रति लक्षित बालेन र ओलीको शीतयुद्ध देखिन्छ।
यिनै कदमप्रति आक्रामक बनेका ओलीले सोमबार बसेको काङ्ग्रेस, एमाले र माओवादीका शीर्ष नेताको छलफलमा समेत बालेन विरुद्ध अवहेलनामा मुद्दा चलाउने वा कारबाही नै गर्ने भन्नेबारे समेत ओलीले प्रचण्डलाई दबाब दिएको बुझिएको छ। यसअघि सिंहदरबार जलाइदिने अभिव्यक्ति बालेनले दिएपछि उनलाई पक्राउ गर्नुपर्ने सम्मकै छलफल चलेका थिए, जसको पुष्टि स्वयं सत्तारूढ नेताहरूले नै गरिसकेका छन्। झगडालाई धेरै लम्ब्याएर कसैलाई पनि फाइदा नहुने पक्षमा माओवादी देखिएको छ।
हामीले संवाद गरेर, छलफल गरेर, रूपान्तरण गरेर हल गर्न सकिने कुराहरूलाई अदालत जाने र विषयलाई अन्यत्र अदालततिर पुर्याउने कल्चरले हामीलाई कहीँ पुर्याउँदैन, किनभने झगडियाका रूपमा मात्रै हामीलाई स्थापित गर्छ। त्यसैले म के भन्न चाहन्छु भने लागेका कुरा ठिक ढङ्गले मिलाएर भने भए राम्रो हुन्थ्यो। लागेका कुरा भन्दा बित्तिकै फेरि मुद्दा हालिहाल्ने, मानहानिमा चाहिँ गइहाल्ने यस्ता कुराले नै राम्रो गर्दैन। त्यसैले सबै जिम्मेवार हुनुपर्छ भन्ने कुरा म फेरि एकचोटि जोड दिन चाहन्छु।
ओलीले पछिल्लो समय नयाँ पुस्ताका नेताहरूप्रति लक्षित गर्दै हेट स्पिचको श्रृङ्खला नै चलाएका छन्। लोकप्रिय मत ल्याएका बालेनलाई जग नभएको देख्नु, शिक्षा मन्त्री सुमना श्रेष्ठ विरुद्ध लिङ्गभेदी अभिव्यक्ति दिनु, रासोपालाई भँगेराको संज्ञा दिनु यसका प्रतिनिधि घटना हुन्। त्यसमाथि पूर्व प्रधानमन्त्री भइसकेका व्यक्ति यसरी मेयर र मन्त्रीका विरुद्ध लाग्नुलाई जानकारहरूले समेत ओलीको हैसियतमा प्रश्न उठाउने गरेका छन्। ओलीले व्यक्ति केन्द्रित टकरावमा पार्टी नै सामेल गर्दा वर्षौंदेखि अराजकताको श्रृङ्खला चलाएका दलहरूलाई अराजक नै भए पनि बालेनले तह लगाएको रूपमा उनीहरूले बुझेका छन्।
कसैले तैँले चोरेको कुरा आफ्नो कुरा उठाइदिएपछि त रिस त उठिहाल्छ फेरि तीमाथि झन्, होइन? आफूले बदमासी त गरेको छ नि र कतिपय गतिविधि अराजक जस्तो देखिन्छ उनको, तर यो फलाम फलामले काट्छ। यो अराजक नेताहरूलाई कहिलेकाहीँ अराजक किसिमले पनि जवाफ दिनुपर्ने हुन्छ। त्यस कारण बालेनको गतिविधिलाई म कहिलेकाहीँ इमेच्योर्ड अथवा सन्की देखे तापनि that is desirable कि त्यो आवश्यक हो क्या।
उमेर र राजनैतिक अनुभवले पनि परिपक्व ओलीले आफ्नो पार्टीका भातृ संगठनलाई नैतिकताको पाठ पढाइरहँदा उनका आफ्नै अभिव्यक्ति आफैले दिएका उपदेश विपरीतका छन्। संघीयता कार्यान्वयनको चरणमा तीनै तहका कार्यक्षेत्रको विवादलाई लिएर छलफल गरेर जानुको साटो मेयर र पूर्व प्रधानमन्त्री नै व्यक्तिगत इगोमा उत्रिँदा राम्रो सन्देश कदापि जाँदैन। मेयर शाहले पनि अराजकताभन्दा माथि उठेर कानून सम्मत आफ्ना अधिकार प्रयोग गर्ने र खोज्ने काम गर्न आवश्यक छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
अब बाँकी समाचार। संसदको दुवै सदनमा सरकारले जेठ 15 गते प्रस्तुत गरेको आगामी आर्थिक वर्षका लागि राजस्व र व्ययको वार्षिक अनुमान बजेटमाथिको छलफल सामान्य छलफल राष्ट्रिय सभामा सकिएको छ भने प्रतिनिधि सभामा जारी छ। आइतबारदेखि सुरु भएको बजेटमाथिको छलफलमा आज पनि सांसदहरूले आफ्नो धारणासहित सुझाव दिएका छन्। एक रिपोर्ट।
बिसौँ, उहाँ खाली भएपछि फेरि कुरा गरौँ। त्यसो गरौँ।
मान्य अर्थमन्त्री राष्ट्रिय सभामा जवाब दिन जानुभएको छ। सरकारका मन्त्रीहरू, प्रतिनिधि, खानेपानी मन्त्री सदनमा हुनुहुन्छ र अगाडि बढौँ मान्यज्यू।
होइन, अर्थमन्त्रीजी नै चाहिन्छ नि। खानेपानी मन्त्रीले म सक्छु भनेर भन्नुभयो भने ठिक छ। सभामुख महोदय, एकछिन बिसाउँ, ब्रेक गरौँ, अर्थमन्त्रीज्यू खाली हुनुभएपछि सुरु गरौँ, त्यसो गरौँ न।
यो दृश्य मंगलबारको प्रतिनिधि सभा बैठकको हो। आगामी आर्थिक वर्षको राजस्व र व्ययको वार्षिक अनुमान बजेटमाथिको छलफल चलिरहँदा आफ्नो पालो आएपछि राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन रोस्टममा त पुगे, तर अर्थमन्त्री वर्षमान पुनलाई नदेखेको भन्दै उनले बोल्न मानेनन्। उपसभामुख इन्दिरा राणा र सांसद लिङ्गदेन बीच केही समय सवाल जवाफ नै चल्यो। उपसभामुख राणाले अर्थमन्त्री राष्ट्रिय सभामा गएको जवाफ दिए पनि आफ्नो कुरा कसलाई सुनाउने भन्दै लिङ्गदेनले प्रतिप्रश्न गरिरहे। संसदमा केही बेर हाँसोको फोहोरा छुट्यो। लिङ्गदेन र राणाको दोहोरीमा नेकपा एमालेका सांसद दयाल बहादुर शाहीले नियमापत्ति जनाए। लगत्तै राप्रपाका सांसदहरू जराक जुरुक उठेर विरोध गरेपछि संसदमा केही समय असहज परिस्थिति देखियो। लिङ्गदेन नबोली रोस्टमबाट फिर्ता भए। अर्थमन्त्री नआएसम्म नबोल्ने लिङ्गदेनको जिकिरपछि सभामुखले 15 मिनट बैठक नै स्थगित गर्नु पर्यो।
अर्थमन्त्रीज्यूले मिलाएरै समयलाई ध्यान दिँदै पनि अहिले त्यस्तो हुन पुग्यो। त्यसैले अब उहाँ राष्ट्रिय सभामा हुनुहुन्छ, त्यस पछाडि उहाँ लगत्तै यहाँ आएपछि हामी 15 मिनट पछाडि यो बैठकलाई सुचारू गर्नेछौँ। 15 मिनटको लागि बैठक स्थगित गरिन्छ।
15 मिनटपछि सुरु भएको बैठकमा बोल्दै सांसद लिङ्गदेनले बजेट परम्पराकै निरन्तरता रहेको टिप्पणी गरे। देश सुधारतर्फ गएको आशा नजगाएको उनको भनाइ छ। लिङ्गदेनले विद्युतीय सवारीमा लगाएको कर फिर्ता लिन अर्थमन्त्रीलाई आग्रह गरेका छन्।
प्राथमिकतामा राखेको विद्युतीय सवारीहरूमा जुन कर लगाइयो त्यो चाहिँ अर्थमन्त्रीजीले फिर्ता लिन मिल्छ भने, हाम्रा जस्ता हाम्रो पनि सुझाव लाग्छ भने त्यो फिर्ता लिए राम्रो हुन्छ। किनभने अहिले हामीले पेट्रोलियम पदार्थ आयातमा कति पैसा बाहिर पठाउँछौँ।
इलामको उपचुनावबाट प्रतिनिधि सभामा एन्ट्री गरेका युवा सांसद सुहाङ नेम्वाङले मंगलबार पहिलो पटक सदनमा सम्बोधन गरेका छन्। आफू नयाँ सांसद र युवा पनि भएकाले जनताको आशा र अपेक्षा अझ बढी प्रकट भएको बताउँदै बजेट सुन्दा अब देश बन्छ भन्ने लाग्ने, तर फेरि एक वर्षपछि परिणाम हेर्दा घुमीफिरी रुम्जाटार जस्तो देखिने भन्दै सुहाङले कार्यान्वयनको समस्या केलाउन आग्रह गरे।
जनताहरूको ती आशा, माग र समस्या सम्बोधनका लागि बजेट पर्याप्त छ कि छैन भन्ने ठुलो प्रश्न छ। यस वर्षको मात्र होइन, हरेक वर्षको बजेट सुन्दा मलाई लाग्छ आम जनताहरूलाई लाग्ने गरेको छ अब देश बन्छ भन्छ, तर फेरि एक वर्षपछि परिणाम हेर्दै गर्दाखेरि फेरि उही घुमीफिरी रुम्जाटार जस्तै देखिन्छ। त्यही कारणले गर्दाखेरि यति अनुभवी अग्रज मान्यज्यूहरूको अगाडि उभिएर बोलिरहँदाखेरि म सम्माननीय सभामुख महोदय मार्फत म सोध्न चाहन्छु, हाम्रो यात्रा वा यात्राको तयारीमा समस्या कहाँ छ?
अर्थविद एवं रासोपा सांसद स्वर्णिम वाग्लेले बढालिएको बजेटलाई ट्र्याकमा ल्याउने काम भएको टिप्पणी गर्दै बजेट सन्तुलित रूपमा आएको टिप्पणी गरे। मुलुक आर्थिक रूपमा सबल हुनका लागि लक्ष्य निर्धारण गर्नुपर्ने र त्यसलाई समय समेत यकिन गरेर जानुपर्नेमा जोड दिँदै प्रस्तुत बजेटले केही लक्ष्य निश्चित गरेको उनको तर्क छ।
जीडीपीको अनुपातमा वास्तवमा यसपालिको बजेट घटेर आएको छ 1751, तर करिब 5700 अर्बको जीडीपी कुल अर्थतन्त्रको आकार र 1860 अर्को सालको प्रक्षेपित वृद्धिलाई पनि हिसाब गर्दाखेरि करिब 6300 अर्बको अर्थतन्त्रको आकारको अनुपातमा धेरै पछि 30% भन्दा कमको चाहिँ बजेट आएको छ।
नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीले सरकारले जनप्रियतामा आधारित नभई पार्टीका कार्यकर्तालाई सुखी बनाउने वितरणमुखी बजेट ल्याएको टिप्पणी गरेका छन्। मुलुक आर्थिक संकटको दिशामा उन्मुख भएको अवस्थामा अर्थतन्त्रको संकट निराकरण गर्ने खालको नआएको बताए।
बजेटले अपनाएका उद्देश्य सच राम्रा छन्, त्यसलाई मैले केही भन्नु छैन, तर निराशालाई आशामा, अविश्वासलाई आम विश्वासमा परिणत गर्ने दिशा र खाका यसले दिन सकेको छैन। यो वास्तवमा भन्ने हो भने हर्ष र विस्मातको दस्तावेज जस्तो हो। यो पाँच दलीय गठबन्धनको स्वरूपको अभिव्यक्तिको रूपमा यो अहिले पनि वितरणमुखी धङधङीबाट अभिप्रेरित भएको मैले देखेको छु।
संसदको उपल्लो थलो राष्ट्रिय सभामा बजेटमाथिको सामान्य छलफल सकिएको छ भने अर्थमन्त्री वर्षमान पुनले सांसदहरूको प्रश्नको जवाफ दिएका छन्। मंगलबार राष्ट्रिय सभामा विनियोजन विधेयकमाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै अर्थमन्त्री पुनले आगामी आर्थिक वर्षको बजेट वितरणमुखी नभई उत्पादनमुखी भएको दावी गरे।
वित्तीय जो हामीले योजनाको रूपमा बजेट प्रस्तुत गरेका छौँ र यही अनुसारको सिक्वेन्समा मौद्रिक नीति आउनेछ र चाहिँ हामीले राष्ट्र ब्याङ्कसँग पनि छलफल अन्तर्क्रिया गरिराखेका छौँ। यो बजेट बनाउँदा पनि पर्याप्त फिडब्याकहरू राष्ट्र ब्याङ्कबाट प्राप्त भएका छन्।
प्रतिनिधि सभामा सांसदहरूले उठाएको प्रश्नको जवाफ अर्थमन्त्री पुनले बुधबार दिने कार्यसूची छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ऊर्जा क्षेत्रको विकासमा नेपाल सरकार दृढतापूर्वक अगाडि बढिरहेको बताउँदै विद्युत व्यापारमा नेपालले नयाँ इतिहास बनाउने बताउनु भएको छ। अरुण 3 जलविद्युत परियोजनाको ब्रेकथ्रु कार्यक्रमलाई आज सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले ऊर्जा क्षेत्रको प्रबन्धनका लागि सरकारले आर्थिक वर्ष 2081-82 को बजेटमा निजी क्षेत्रको लगानी आकर्षित गर्ने पर्याप्त प्रावधान ल्याएको बताउनुभयो। सुखायामको माग पूर्ति गर्न बुढीगण्डकी, दुधकोशी र नलसिंहगाड जलाशययुक्त जलविद्युत आयोजना तथा नौमुरे बहुद्देशीय जलविद्युत आयोजनाको निर्माण कार्य सुरु गर्ने तयारी गरेको बताउँदै प्रधानमन्त्री प्रचण्डले वैदेशिक रोजगारमा गएका व्यक्तिको लगानीमा घोन्सा र सेबुवा जलविद्युत आयोजना निर्माण कार्य अगाडि बढाइने समेत जानकारी दिनुभयो।
मागलाई पूर्ति गर्न बुढीगण्डकी, दुधकोशी, नलसिंघाट जलाशययुक्त जलविद्युत आयोजना तथा नौमुरे बहुउद्देशीय जलविद्युत आयोजनाको निर्माण कार्य सुरु गर्ने, वैदेशिक रोजगारीमा गएका व्यक्तिको लगानीमा धुन्सा र सिपुवा जलविद्युत आयोजना निर्माण कार्य अगाडि बढाउने, माथिल्लो अरुण, जगदुल्ला, तामाकोशी पाँचौं, मोदी ए र चैनपुर सेती जलविद्युत आयोजनाको निर्माण कार्य सुरु गर्ने।
प्रधानमन्त्री प्रचण्डले शून्य कार्बन उत्सर्जनको लक्ष्य हासिल गर्न जीवांश ऊर्जालाई स्वच्छ एवं नवीकरणीय ऊर्जाले क्रमशः विस्थापन गर्ने र त्यसका लागि हरित हाइड्रोजन प्रवर्धन गर्न अनुसन्धान र विकासका लागि आवश्यक बजेटको व्यवस्था गरिएको समेत बताउनुभयो। जनता समाजवादी पार्टी जसपा नेपालको अध्यक्ष उपेन्द्र यादवले आफ्नो दल विभाजन विरुद्ध दायर गर्नुभएको मुद्दामा आज पनि सुनवाई हुन सकेन। न्यायाधीश कुमार रेग्मी र तिलप्रसाद श्रेष्ठको इजलासमा तोकिएको पेशी हेर्न नभ्याउने भनिँदै स्थगित गरिएको हो। जसपा नेपाल छाडेका अशोक राई सहितको नेताहरूले निर्वाचन आयोगमा अर्को दल दर्ता गर्न निवेदन दिएपछि आयोगले उनीहरूको दल दर्ता गरिदिएको थियो। तर यादवले आफ्नो दल छाडेका नेताहरूले दिएको निवेदनको आधारमा अर्को दल दर्ता गर्नु गैरकानूनी भएको जिकिर गर्दै सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। यसअघि जेठ 14 गतेको पेशी पनि हेर्न नभ्याइने हुँदै स्थगित भएको थियो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। उपसभामुख इन्दिरा राणाले जलवायु परिवर्तनले सबैभन्दा बढी गर्भवती महिला र बालबालिकाहरूमा असर परेको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले जलवायु परिवर्तनका कारण सबैभन्दा बढी असर गर्भवती महिला, बालबालिका र वृद्ध वृद्धामा पर्ने गरेको भन्दै सरकारले आवश्यक चासो र असर न्यूनीकरणका लागि पहल गर्नुपर्नेमा जोड दिनुभएको हो। उहाँले जलवायु परिवर्तनको असर सहरमा बस्नेहरूलाई खासै जानकारी नभए पनि हिमाल र पहाडी इलाकामा बस्ने मानिसहरूलाई दिन प्रतिदिन समस्या बढ्दै गइरहेको उल्लेख गर्नुभयो। उहाँले जलवायु परिवर्तनका कारण हिमालमा हिउँ पग्लँदै गएको, हिउँ नपर्ने समस्या बढेको र बालीहरू उत्पादनमा ह्रास आइरहेको जस्ता समस्या बढेको बताउनुभयो।
चौरी गाई लिएर जान्छन्। अब अहिले क्लाइमेट चेन्जले गर्दा त त्यो जङ्गलहरूमा त्यो पहिलाको गोठहरू पनि सार्न परेछ, किनभने पानी आउँदैन, पानी नआएपछि टाढा जानुपर्छ पानीको लागि होइन। पानीको स्रोतहरू पनि परिवर्तन भइरहेको, त्यो आइरहने धाराहरू बन्द भएका थुप्रै ती जलवायु परिवर्तनको कारणले भएका कुराहरू छन्। यसलाई चाहिँ कसरी हामीले व्यवस्था गर्ने भन्ने कुरा चाहिँ तुरुन्तै एक्ट now भनेर यहाँ लेख्नु भएको थिएन। वास्तवमा हामीले तुरुन्तै नै त्यो एक्ट गर्नुपर्छ।
उपसभामुख राणाले नेपालमा यस वर्ष धेरै ऋण लिएकोमा उल्लेख गर्दै नेपालमै भएका साधन स्रोतहरूको पहिचान गरी व्यवस्थापन गर्न सके ऋण लिइरहनु पर्ने समस्या नहुने जिकिर गर्नुभयो। कानून अनुसार औषधि बेच्दा पनि जफत गरिएको भन्दै औषधि व्यवसायीहरूले आन्दोलन गर्ने चेतावनी दिएका छन्। आज काठमाडौँमा उनीहरूले औषधि व्यवस्था विभागमा दर्ता भएका औषधिहरू बेच्दा पनि मेडिकल व्यवसायीहरूको औषधि जफत गरिएको प्रति आपत्ति जनाएका हुन्। नेपाल औषधि थोक व्यवसायी संघका अध्यक्ष विश्वराज बास्कोटाले औषधि व्यवस्था विभागमा दर्ता नभएको सामान छ भने जफत पाइने भन्दै औषधि विभागले कुनै जानकारी नदिई भ्याट तिरेर ल्याएको सामान जफत गर्नुले औषधि व्यवसायीहरू तालचा लगाएर आन्दोलनमा उत्रिनुपर्ने अवस्था आउने बताउनुभयो। उहाँले औषधि विभागले पनि अनुगमन गर्ने र महानगरले पनि अनुगमन गर्ने गरिरहेको भन्दै क्षेत्राधिकारका कसले पर्छ भन्दै प्रश्न गर्नुभयो। उहाँले औषधि अनुगमनको क्षेत्र महानगरको पर्छ कि पर्दैन भन्ने प्रश्न समेत गर्नुभएको छ।
त्यही स्थिति रह्यो भने हामीले पसल बन्द गर्नुको विकल्प छैन। हामी सम्पूर्ण व्यवसाय भोलिदेखि नै पसल बन्द गरेर सरकारसँग आन्दोलन गर्न पनि पछि नपर्ने। त्यसै कारणले गर्दा अब परिवेश बुझिहाल्नुभयो। अब तपाईँ पनि ताला लगाइदिनुहुन्छ, महानगरले अर्को ताला थपिदिन्छ, हाम्रो एउटा ताला, तिनवटा ताला भइसक्यो। अब हामीले पसल कसरी थप्नु?
यता औषधि व्यवस्था विभागका महानिर्देशक नारायण प्रसाद ढकालले औषधि ऐनले कुनै पनि पेसा व्यवसाय गर्न व्यवसायी राख्नुपर्ने, व्यवसाय हुनुपर्ने भन्ने तोकेकाले सोही अनुसार व्यवसाय गर्न आग्रह गर्नुभयो।
औषधि ऐनले कुनै पनि पेसा व्यवसाय गर्न।
तपाईँले पेसा व्यवसाय गर्नको लागि चाहिँ व्यवसायीको व्यवस्था गरेको छ, त्यो चाहिँ नि फार्मासिस्ट होला या चाहिँ नि व्यवसायी होला। त्यो व्यवसायी चाहिँ नि बसेर त्यो काम चाहिँ गर्छ भनेरै राखिएको हो। तर कहिलेकाहीँ त्यो अनुपस्थित हुनसक्छ, केही कारणले व्यवहारिक रूपमा चाहिँ केही कहीँ गएको हुनसक्ला, कहिलेकाहीँ त्यो हुने घटना हो। तर सदैव चाहिँ त्यस्तो भयो भने चाहिँ नि त्यो त घटना होइन, त्यो चाहिँ नियत हो। त्यसैले औषधि विभागको चाहिँ निरीक्षकहरूले केही समय पर्खेर आउने समयसम्म हेर्ने।
महानिर्देशक ढकालले औषधि बेच्ने बनेको ठाउँमा अन्य वस्तु राखेर बेचेको पाए कानूनले नछोड्ने बताउनुभयो।
अब बाँकी समाचार। मनसुन सुरु भएसँगै नेपालमा विपदका घटनाहरू पनि बढ्ने गर्दछ, जसबाट जनधनको ठूलो क्षति हुँदै आएको छ। वर्षेनी नेपालीले भोग्दै आइरहेको विपदको घटना यस वर्ष पनि बढी नै हुने प्रक्षेपण भइरहेको परिप्रेक्ष्यमा सरकारको पूर्व तयारी भने सोचे अनुरूप हुन सकेको छैन। एक रिपोर्ट।
जल तथा मौसम विज्ञान विभागले यस वर्षको मनसुनमा देशका अधिकांश स्थानमा सरदरभन्दा बढी वर्षा हुने सम्भावना 35 देखि 55% रहेको आकलन सार्वजनिक गरेको छ। साथै वर्षाको सम्भावना ज्यादा हुने भएकाले विपदको जोखिम पनि बढ्ने प्रक्षेपण गरिएको छ। गृह मन्त्रालयको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यस वर्षको मनसुनजन्य विपदबाट 18,01,000 जनसङ्ख्या र 4,12,000 घरधुरी प्रभावित हुने आकलन गरेको छ। साथै प्रत्यक्ष प्रभावित हुन सक्ने घर परिवारको सङ्ख्या 83,000 रहेको प्राधिकरणले जनाएको छ। त्यस्तै उद्धार तथा राहत दिनुपर्ने घर परिवारको सङ्ख्या 18,000 हुने अनुमान छ। विगतका वर्षको तुलनामा यस वर्ष तापक्रम पनि धेरै भएकाले वर्षा समेत वर्षा हुने जानकारहरू बताउँछन्। मनसुन अवधिमा सबैभन्दा धेरै कोशी प्रदेश प्रभावित हुने अनुमान गरिएको छ। त्यसैले वर्षाका कारण वर्षेनी हुने जोखिम र क्षतिबाट बच्न सरकारले अहिलेदेखि नै पूर्व तयारी थालिहाल्नुपर्ने जलवायु विज्ञ धर्म उप्रेतीको सुझाव छ।
भोलिको दिनमा बढी जोखिम हुन्छ, बढी पानी पर्छ भन्ने प्रक्षेपण आइसकेको सन्दर्भमा हामीले राज्यले कुन कुन ठाउँमा कस्तो खालको के अरे मेटेरियलहरू पठाउनु पर्ने हो, आपतकालीन समयमा प्रयोग हुने हैन, टेन्टहरू, खाद्यान्नहरू, त्यो सबै चाहिँ अहिले नै यही समयमा आजकै मितिदेखि चाहिँ हामीले पुगाइसक्नुपर्ने। भोलिको दिनमा रोड चाहिँ ब्लक हुनसक्छ हैन, हवाई यातायातमा पनि चाहिँ समस्या आउन सक्छ, किन भन्दाखेरि बादल लाग्यो भनेपछि कतिपय चाहिँ फ्लाइट डाइभर्ट हुने समस्या पनि हुन्छ। तसर्थ सतर्क हुने र आजैदेखि चाहिँ आफ्नो जनशक्ति परिचालन गर्नुपर्ने चाहिँ आवश्यकता देखिएको छ।
वर्षाका कारण आउने विपदलाई रोक्न नसके पनि त्यसबाट हुन सक्ने सम्भावित जोखिमलाई भने न्यूनीकरण गर्न सकिन्छ। तर प्रत्येक वर्ष विपदको जोखिम र त्यसबाट हुने क्षतिलाई कम गर्न सरकारले भाषणबाजी र निर्देशन मात्रै दिने प्रवृत्ति हाबी हुँदा आशातीत काम भने हुन सकेको देखिँदैन। आदेश मात्रै दिने तर कार्यान्वयनमा चुक्ने नियति जस्तै भन्दा वर्षेनी विपदबाट हुने जोखिम र क्षति बढ्दै गएको छ। विपदबाट हुन सक्ने जोखिमलाई सकेसम्म कम गर्न सरकार कटिबद्ध भएर लाग्न जरुरी छ।
हामीले विपदमा सोर्स रिसोर्सको मोबिलाइज नै त्यो ढङ्गले गर्न सक्दैनौँ भने के अर्थ भएर यी बैठकहरूको, के अर्थ भएर यी नीति नियमहरूको, के अर्थ भएर कागजका यी ठेलीहरूको? त्यसकारणले यसलाई अर्थपूर्ण बनाउने जिम्मा पनि तपाईँ हाम्रो हो। मन्त्रीका रूपमा, सरकारका रूपमा कहाँ अप्ठ्यारो परेका छन्, तपाईँका विगतका अनुभवहरूले के भन्छन्, कहाँ अड्किएको छ?
मानवीय क्रियाकलाप, जलवायु परिवर्तन लगायतका कारणले प्राकृतिक प्रकोपको जोखिम अझ बढ्दो छ। विगतमा हुने क्षतिमा सरकारको उपस्थितिको मूल्याङ्कन गर्दै मानवीय सेवामा संलग्न संस्थाहरूले राज्यलाई त्यतातर्फ सोच्न पर्ने बताइरहेका छन्। विज्ञले विपदबाट बच्नका लागि सरकार योजनाबद्ध ढङ्गले अघि बढ्नुपर्ने बताइरहँदा रेडक्रस जस्ता संस्थाले पनि सरकारलाई घचघच्याइ नै रहेका छन्।
विशेष गरी चाहिँ अब हामी त मानवीय सेवाको क्षेत्रमा सरकारको सहयोगी अङ्ग पनि भएको कारणले गर्दाखेरि चाहिँ अब स्थानीय तहमा समन्वय गरेर, केन्द्रीय तहमा समन्वय गरेर र जुन राष्ट्रिय यो प्लान छ त्यो प्लानमा पनि कन्ट्रिब्युट गरेर नन डुप्लिकेसन हुने हिसाबले काम गर्नको निम्ति पनि हामीले चाहिँ तयारीहरू गरिराखेका छौँ।
सामान्यतः नेपालमा जुन 13 देखि मनसुन सुरु हुने गर्छ। नियमित मनसुन सक्रिय हुन अझै 9 दिन बाँकी नै भए पनि मङ्गलबार काठमाडौँमा परेको मुसलधारे पानीले एक साता अघि नै त्यसको छनक दिइसकेको छ।
दिउँसो असिनासहित मुसलधारे वर्षा हुँदा सङ्घीय राजधानी काठमाडौँका सडक जलमग्न भएका थिए। मनसुन सुरु नहुँदै करिब 1 घण्टा परेको पानीले काठमाडौँको जनजीवन अस्तव्यस्त हुँदा मनसुन सुरु भएपछि देशका दुर्गम स्थानमा हुन सक्ने जोखिमको सहजै अनुमान गर्न सकिन्छ। विगतका वर्षहरूमा भन्दा यस वर्ष हुन सक्ने क्षतिलाई कम गर्ने हो भने विपद आइलाग्नुभन्दा अगाडि नै त्यसको पूर्व तयारीमा तदारुकता देखाउन आवश्यक देखिन्छ। यो विषयलाई सम्बन्धित निकायले चाँडोभन्दा चाँडो गम्भीरताको रूपमा लिँदै आवश्यक सबै पूर्व तयारी पूरा गर्न जरुरी छ।
लोकतान्त्रिक समाजवादी पार्टी नेपालले मधेस प्रदेशको राजनीति अवस्थाको समीक्षा गरेको छ। आज जनकपुरमा अध्यक्ष महन्त ठाकुर सहितका नेताहरूले मधेस प्रदेशको राजनीतिक अवस्थाको समीक्षा गरेको हो। नेकपा एमाले र नेकपा माओवादी केन्द्रले सरकारबाट दिएको समर्थन फिर्ता लिएपछि उत्पन्न भएको राजनैतिक परिस्थिति र पार्टीको भूमिकाको विषयमा बैठकमा चर्चा भएको थियो। अध्यक्ष ठाकुर र वरिष्ठ नेता शरद सिंह भण्डारीको उपस्थितिमा भएको बैठकमा प्रदेशसभाको 8 जना सदस्यहरूसँग राजनैतिक विषयवस्तुमा समीक्षा भएको मधेस प्रदेश अध्यक्ष जितेन्द्र सोनलले जानकारी दिनुभयो। उहाँले बुधबार मुख्यमन्त्री सरोज कुमार यादवले प्रदेशसभाबाट विश्वासको मत लिने भएपछि यसको विषयमा समेत समीक्षा भएको र पार्टीले उचित समयमा उचित निर्णय लिने जानकारी दिनुभयो।
परिस्थितिको मूल्याङ्कन गऱ्यौँ, कुन पार्टीको अवस्था के छ, हाम्रो पार्टीको अवस्था के छ, सबै विषयमा चाहिँ हामीले छलफल गऱ्यौँ र यो छलफलको आधारमा चाहिँ एउटा बेस आधार निर्माण भएको छ निर्णय गर्नको लागि। तर निर्णय चाहिँ मतदानभन्दा अगाडि चाहिँ हुन्छ। लोकतान्त्रिक समाजवादी पार्टी जे निर्णय गर्छ भोलि तपाईहरुलाई थाहा हुन्छ नै। तर एउटा कुरा म भन्छु कि कुनै पनि पार्टीको आधिकारिक नेताको सिग्नेचर, हस्ताक्षर र एउटा पार्टीको नाम राखेर हुन्छ भने यो एउटा गैर जिम्मेवारीपूर्ण काम हो। यसरी चाहिँ गर्नु हुँदैन। हामीले कहाँ मतदान गर्ने, कुन एलायन्समा मतदान गर्ने, यसको निर्णय चाहिँ हामी भोलि गर्छौँ। परिस्थितिको विवेचना मूल्याङ्कन चाहिँ हामी गरेका छौँ।
मुख्यमन्त्री सरोज कुमार यादव नेतृत्वको सरकारबाट दुई दल बाहिरिएपछि नयाँ बन्ने सरकारको अङ्कगणितको लागि लोसपा र नेकपा एकीकृत समाजवादी महत्त्वपूर्ण मानिएको छ। नक्कली शैक्षिक प्रमाणपत्र पेश गरी शिक्षकको स्थायी जागिर खाएर अवकाश पाएका भीमकुमार डीसी विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले श्री प्राथमिक विद्यालय गोल्टारी दाङमा कार्यरत रही अवकाश पाएका शिक्षक डीसी विरुद्ध आज विशेष अदालतमा मुद्दा दायर गरेको हो। डीसीले माध्यमिक शिक्षा परिषद उत्तर प्रदेश भारतबाट जारी भएको हाई स्कुल तहको नक्कली शैक्षिक योग्यताको प्रमाणपत्र पेश गरी नियुक्ति लिएको अख्तियारको दावी छ। डीसीले नेपाल सरकारको स्थायी शिक्षकको रूपमा 2050 असारमा सेवा प्रवेश गरी प्रावि द्वितीय श्रेणीबाट अनिवार्य अवकाश लिइसकेका छन्। नक्कली प्रमाणपत्रको आधारमा सरकारी ओहदा, लाभ र सुविधा प्राप्त गरेकाले डीसी सजायको भागीदार भएको अख्तियारले जनाएको छ।
अब पालो आर्थिक समाचारको। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी उपाध्यक्ष जोनाथन ब्रुक्सले अर्थमन्त्री वर्षमान पुनसँग भेटवार्ता गर्नुभएको छ। नेपाल भ्रमणमा रहनुभएका उपाध्यक्ष ब्रुक्स नेतृत्वको टोलीले मन्त्री पुनलाई आज सिंहदरबार स्थित मन्त्रालयमा शिष्टाचार भेट गर्नुभएको हो। भेटमा मन्त्री पुनले एमसीसी परियोजनाको काम पूर्व निर्धारित मितिमै सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले आयोजना समयमै सम्पन्न गर्न मन्त्रालयका तर्फबाट गर्नुपर्ने काममा आवश्यक सहयोग र समन्वय हुने उल्लेख गर्नुभयो। परियोजना कार्यान्वयनका क्रममा आउने जमिनको मुआब्जा, वन क्षेत्रको प्रयोग जस्ता समस्या एमसीए नेपाल मार्फत समाधान हुने मन्त्री पुनले बताउनुभयो। झण्डै 60 अर्ब रुपैयाँ बराबरको एमसीसी सम्झौता अन्तर्गत 5 वर्षभित्र 315 किलोमिटर लामो विद्युत प्रसारण लाइन र 77 किलोमिटर सडक निर्माण हुनेछ। सम्झौता अनुसार 60 अर्ब मध्ये 45 अर्ब एमसीसीले अनुदानमा उपलब्ध गराउँछ भने 15 अर्ब रुपैयाँ नेपाल सरकारले आफ्नो तर्फबाट लगानी गर्नेछ।
नेपाल र अमेरिकी सरकारको एमसीसी बीच सन् 2017मा आयोजना सम्बन्धी हस्ताक्षर भए पनि 2 वर्षअघि नेपालको संसदले सम्झौता अनुमोदन गरेसँगै आयोजना कार्यान्वयनमा आएको हो। शेयर बजार परिसूचक नेप्से आज सामान्य बढेको छ। नेप्से आज 6.22 अङ्कले बढेर 2085.30 बिन्दुमा पुगेको छ। आज हाइड्रो पावर, म्युचुअल फन्ड र अन्य बाहेक सबै समूहको सेयर बढेकोमा व्यापार, माइक्रो फाइनान्स, बीमा समूहको सेयर उच्च अङ्कले उकालो लागेको छ। आज ग्लोबल आइएमई लघुवित्त वित्तीय संस्थाको सेयर 10% बढेको छ। आज 315वटा कम्पनीका 83 लाख भन्दा धेरै किता सेयर 4 अर्ब 8 करोड रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै सिडिबी हाइड्रो पावर डेभलपमेन्ट कम्पनीको 20 करोड 92 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। छिमेकी मुलुक भारतमा 44 दिनसम्म चलेको लोकसभा निर्वाचनको मत परिणाम आउने क्रम जारी छ। निकै रोचक बनिरहेको भारतीय चुनावमा नरेन्द्र मोदी नेतृत्वको गठबन्धनले बहुमत ल्याउने संकेत नदेखिँदा उनको तेस्रो पटक प्रधानमन्त्री बन्ने सपना तुहिने सम्भावना पनि देखिएको छ। एक रिपोर्ट।
भारतको 543 लोकसभा सिटहरूमध्ये 542मा मतगणना जारी छ। प्रारम्भिक मतगणना अनुसार सत्ता घटक दल भारतीय जनता पार्टी भाजपा बहुमतबाट निकै टाढा छ। यद्यपि भाजपा सहितको एनडिए गठबन्धनले अग्रता कायमै राख्दा सरकार निर्माणका बेलासम्म यही गठबन्धन कायम रहे एनडिएकै सरकार बन्ने देखिन्छ। एनडिएको 297 र काङ्ग्रेस आई सहितको भारत गठबन्धनले 228 र 17 सिटमा अन्य दलले अग्रता लिएका छन्। 2019मा 303 सिट हात पारेको पार्टीले जारी मतगणनामा भने 64 सिट गुमाउने सङ्केत गरेको छ। काङ्ग्रेसले भने 47 सिट बढाएको छ। भारतको निर्वाचन आयोगको वेबसाइट अनुसार अहिलेसम्म भाजपाले 239, काङ्ग्रेस 99, समाजवादी पार्टी 38, टिएमसी 31, DMK 22, TDP 16, JDU 15, Shiv Sena UTB 9, NCP Sharad Pawar 7, आरजेडीले 4 seat पाउने देखिन्छ। त्यस्तै लोक जनशक्ति पार्टी रामविलासले 5 सिट र शिवसेना शिन्देले 7 सिट पाउने देखिन्छ। काङ्ग्रेसका प्रदेश सभापति अजय राईलाई 1,50,000 भन्दा बढी मतले पराजित गर्दै नरेन्द्र मोदी वाराणसीबाट लगातार तेस्रो पटक सांसद बन्न सफल भए पनि समग्र लोकसभामा 400 सिट कमाउने उनको संकल्पमा भने ठूलो झट्का लागेको छ। उत्तर प्रदेशको अयोध्यामा गत जनवरीमा भाजपाले तामझामका साथ राम मन्दिरको प्राण प्रतिष्ठा गरेपछि पार्टीलाई चुनावमा फाइदा हुने अनुमान गरिएको थियो, तर नतिजा भने ठिक त्यसको विपरीत हुन पुगेको छ। सबैभन्दा बढी 80 सिट रहेको उत्तर प्रदेशमा एनडिएले 39 सिटमा अग्रता लिँदा इन्डिया गठबन्धनले 40 सहित मोदीको गठबन्धनलाई धक्का दिएको छ। त्यस्तै बिहार र पश्चिम बङ्गालमा पनि राहुल गान्धीको गठबन्धनले मोदीलाई पछि पारेको छ। चुनाव अघि विपक्षी नेतालाई थुन्नेदेखि प्रचार प्रसारको क्रममा मोदीले गर्ने धार्मिक भाषणले उनलाई बहुमत मात्रै ल्याउन पनि सकस परेको हो। भाजपाले बहुमत नपाउने भएपछि काङ्ग्रेस एनडिए फुटाउनतिर अघि बढेको छ। बहुमत पुर्याउनबाट 32 सिट नपुग्ने अवस्थामा काङ्ग्रेसले एनडिए गठबन्धनका साझेदारहरूलाई रिजाउन आफ्नो सक्रियता बढाउन थालेको हो। टिडिपीलाई इन्डिया गठबन्धनमा ल्याउन सोनिया गान्धीका सारथी केशव वेणुगोपालले टिडिपी प्रमुख चन्द्रबहादुर नायडूका छोरा नारा लोकेशसँग कुरा गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। त्यस्तै काङ्ग्रेसले जेडियु नेता लालन सिंहसँग पनि सम्पर्क गरेको छ। काङ्ग्रेसले अहिलेकै अग्रतालाई कायम राखे बहुमत चाहिने सिट 272 मध्ये 42 सिट आवश्यक पर्ने देखिन्छ, जसमा एनडिए गठबन्धनमा भाजपा बाहेक 38 सिट रहेको छ। एनडिए गठबन्धनको टिडिपी, जेडियु र शिवसेना शिन्दे सहित अन्य साना दललाई मिलाउन सके इन्डिया गठबन्धनको सरकार बन्ने समीकरण बनेको छ, जसले गर्दा 10 वर्षसम्म एकछत्र राज गर्दै आएका मोदीको प्रधानमन्त्रीको कुर्सी धर्मराउने सङ्केत गरेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
अब पालो खेल समाचारको। अमेरिका र वेस्ट इन्डिजमा जारी टी20 विश्वकप क्रिकेटको अहिले सरगर्मी बढ्दो छ।
यस पटकको विश्वकपमा नेपाल सहित 20 टोली सहभागी छन्। 10 वर्षपछि नेपाली टोलीले T20 विश्वकप खेल्दैछ। नेपालले विश्वकपमा आफ्नो पहिलो खेल आज राति 9:15 बजे नेदरल्यान्डसँग खेल्दैछ। नेपाली टोलीलाई हौसला प्रदान गर्न क्रिकेट समर्थकहरू उत्साहित भएर बसेका छन्। साथै सफलताको शुभकामना समेत दिइरहेका छन्। एक रिपोर्ट।
आईसीसी पुरुष T20 विश्वकप नवौं संस्करण अमेरिका र वेस्ट इन्डिजमा जारी छ। 10 वर्ष अगाडि पारस खड्काको नेतृत्वको नेपाली राष्ट्रिय टोलीले T20 विश्वकप खेल्दा नेपाली टोलीले एउटा नयाँ युगको सुरुवात गरेको थियो। त्यसपछि नेपालले विश्वकपको यात्रालाई निरन्तरता दिन सकेन। तर 10 वर्षपछि यसपटक नेपालले विश्वकपकै कान्छा कप्तान रोहित पौडेलको नेतृत्वमा विश्वकप खेल्दैछ। सन् 2014मा बङ्गलादेशमा भएको विश्वकपमा नेपाली टोलीले गरेको प्रभावशाली प्रदर्शन र नेपालको क्रिकेट क्रेजका कारण अन्तर्राष्ट्रिय ध्यान खिच्न सफल भएको थियो। त्यही इतिहास दोहोर्याउने यात्रामा अहिले रोहित पौडेलको टोली अगाडि आएको छ। विश्वकप खेल्न नेपाली टोली तयारी अवस्थामा रहिरहँदा राष्ट्रपति र प्रधानमन्त्रीका साथै विभिन्न व्यक्तिहरूले जितका लागि शुभकामना दिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले T20 विश्वकप क्रिकेटमा सहभागी हुन अमेरिका पुगेका नेपाली टिमलाई उच्च मनोबलका साथ खेलमा सहभागी हुन शुभकामना दिएका हुन्। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वकपमा उत्कृष्ट प्रदर्शनका लागि नेपाली क्रिकेट टोलीलाई शुभकामना दिएका छन्। प्रधानमन्त्री दाहालले नेपाली टोलीबाट ऐतिहासिक सफलता प्राप्त हुनेमा आफू विश्वस्त रहेको उल्लेख गरेका छन्। सगरमाथा र बुद्धको देश भनेर चिनिने नेपाल अब क्रिकेटको देशका रूपमा समेत स्थापित हुन लागेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले आफ्नो नेतृत्वको सरकारले खेल क्षेत्रको विकास र खेलाडीको प्रोत्साहनका लागि निरन्तर महत्त्वपूर्ण निर्णय गरी कार्यान्वयन गर्दै आइरहेको दावी गरेका छन्। यस्तै सरकारले अमेरिका र वेस्ट इन्डिजमा हुने T20 विश्वकपको प्रत्यक्ष प्रसारण गर्न देशभरका स्थानीय तहलाई निर्देशन दिएको छ। सबै स्थानीय तहको सम्बन्धित स्थानीय तहमा उपलब्ध स्रोत र साधन बमोजिम उपयोग गरी नेपाली खेलप्रेमीको हौसला बढाउने वातावरण बनाउन अनुरोध गरिएको छ। खेलकुद मन्त्रालयको समन्वयमा काठमाडौँ महानगरपालिकाले लाइभ हेर्ने व्यवस्था गरेको जनाएको छ। सरकारी निकायका साथै निजी क्षेत्रले पनि नेपाली क्रिकेट टिमलाई सहयोग गर्ने घोषणा गरेका छन्। यस्तै सधैँ खेललाई सहयोग गर्दै आएको अर्ना बियरले खेलाडीको हौसला स्वरूप हरेक रनमा 1000, हरेक चौकामा 10,000, हरेक छक्कामा 20,000, हरेक डट बलमा 1500, हरेक मेडेन ओभरमा 20,000, हरेक विकेट लिएमा 20,000 दिने घोषणा गरेको छ। त्यस्तै नेपालको सर्वाधिक लोकप्रिय वाइवाई चाउचाउले जारी आईसीसी T20 विश्वकपमा सहभागी नेपाली राष्ट्रिय टिमलाई प्रोत्साहित गर्न पुरस्कारको घोषणा गरेको छ। जारी विश्वकपको सुपर 8मा पुग्न सफल भएमा नेपाली राष्ट्रिय टिमलाई वाइवाई चाउचाउले नगद रु 30 लाख रुपैयाँ पुरस्कार दिने जनाइएको छ। प्रत्येक रन बनाए बापत 1000, प्रत्येक चौका बापत 8000, प्रत्येक छक्का बापत 12,000, प्रत्येक विकेट बापत 15,000, प्रत्येक अर्धशतक बापत 50,000, प्रत्येक शतक बापत 1 लाख र नेपाली टिमको प्रत्येक जितमा 1,50,000 रुपैयाँ नगद उपलब्ध गराउने वाइवाईले घोषणा गरेको छ। यता आईसीसी T20 विश्वकपमा नेदरल्यान्डसँग भिड्नु अघि नेपाली राष्ट्रिय क्रिकेट टिमले अमेरिकाको टेक्सासमा रहेको युलेस स्थित पशुपतिनाथ मन्दिर र बौद्ध विहारको दर्शन गरेको छ। नेपालले नेदरल्यान्ड्स विरुद्ध खेल्दै आईसीसी T20 विश्वकपको सुरुवात गर्न लागेको हो। त्यसपछि दोस्रो खेलमा नेपालले जुन 11मा श्रीलङ्का विरुद्ध खेल्नेछ। उक्त दुई खेल खेलेपछि नेपाली टोली वेस्ट इन्डिज जानेछ। त्यहाँको सेन्ट भिन्सेन्ट रङ्गशालामा नेपालले जुन 14मा दक्षिण अफ्रिका र जुन 16मा बङ्गलादेश विरुद्ध खेल्नेछ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
खेल समाचारसँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। आगामी आर्थिक वर्षको बजेटमाथि राष्ट्रिय सभामा छलफल सकियो। प्रतिनिधि सभामा अर्थमन्त्रीको खोजी, वितरणमुखी नभई उत्पादनमुखी बजेट आएको मन्त्री पुनको प्रष्टीकरण।
सत्ता गठबन्धनमा शीर्ष नेतृत्वबीच नै मतभिन्नता बढ्दै तिक्ततापूर्ण सम्बन्ध र बेलगाम बोलीले सरकारको आयुमा प्रश्न। नेताहरू भन्छन् कमजोर जगको सरकार होइन।
मनसुनभित्र नै लाग्दा समेत विपद प्रतिकार्य पूर्व तयारीमा अझै पुगेन ध्यान। कामभन्दा बढी भाषण र निर्देशनमै सीमित। यस वर्ष विपदका घटना बढ्ने प्रक्षेपण।
भारतमा लोकसभा निर्वाचनको मतगणना जारी। प्रारम्भिक रुझानमा भाजपालाई अग्रता। काङ्ग्रेसले सिट बढाउँदा घाटा। मोदीको प्रधानमन्त्री सपना तुइने जोखिम।
र टी20 विश्वकप क्रिकेटमा नेपालले आज नेदरल्यान्डसँग खेल्दै पहिलो खेलबाटै लय पक्रिने नेपालको लक्ष्य। काठमाडौँको टुँडिखेल सहित 3 ठाउँमा लाइभ देखाइने। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।